मल्चिङ विधिद्वारा खेती गरिएको काउली जहाँ के कति उत्पादन भएको छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। बोटबाटै थाहा हुन्छ कि काउली के कति साइजमा, मतलब कति केजीको उत्पादन भयो होला भन्ने एउटा सहजै तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। तपाईँलाई म प्रत्यक्ष रूपमा चाहिँ जोखेर देखाउँछु, सानो भनिएको काउली कति केजीको छ र ठुलो भनिएको कति छ भन्ने विषयमा चाहिँ म तपाईँलाई यो मल्चिङ विधिद्वारा उत्पादन गरेको काउली जोखेरै म तपाईँलाई देखाउन लागिरहेको छु। दर्शकवृन्द, हामी तपाईँलाई यो दृश्य देखाउन लागिरहेका छौँ। यो सानो भनेको काउली 2 केजी 250 ग्राम, यसमा चाहिँ पात कति कटाउन सकिन्छ यो तपाईँ अनुमान गर्नुहोला। 2 केजी कति भने मैले 250 ग्राम। अब अर्को जोखेर देखाउँछौँ तपाईँलाई हामी प्रत्यक्ष रूपमा। र यो अर्को साइज छ, यो तपाईँको यसले देखाइरहेको अवस्था चाहिँ 3 केजी 150 ग्राम। अब अर्को काउली हामी जोख्न लागिरहेका छौँ। यो चाहिँ यो क्यामेराले खिच्दाखेरि त्यति प्रष्ट नभएको हो कि 3 केजी 350 ग्राम चाहिँ यहाँ देखिएको अवस्था छ, 3 केजी 350 ग्राम। अर्को पनि काउली जोखेर देखाउँछौँ हामीले। अपवादमा बाहेक साह्रै सुक्खा लागेको छेउछेउको काउली बाहेक अरू काउली अधिकांश यस्तै छ। र अर्को पनि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ 3 केजी 800 ग्राम, 3 केजी 800 ग्राम छ। र अब अर्को हामी जोखेर देखाउँछौँ। यहाँ चाहिँ अर्को चाहिँ छ 3 केजी 950 ग्राम। र हामीले अघिल्लो दिनमा चाहिँ एकपल्ट 4.5 केजीको पनि जोखेका थियौँ। समग्रमा यो 300-400 500 ग्राम कटाउँदा पनि समग्रमा एकदम हामी चाहिँ सन्तुष्ट छौँ। एउटै काउली चाहिँ 4 केजी पुग्न पुग, कुनै 4.5 केजी, 3 केजी, 2 केजी को भएको छ, 2.5 केजीको पनि भएको छ। यसमा चाहिँ 300-400 ग्राम कटाउँदा पनि मिनिमम 2 केजीको र ठुलोमा चाहिँ 4 केजीको, 3.5 केजीकोसम्म उत्पादन गर्न हामी सफल भएका छौँ। र मल्चिङ विधिद्वारा यसरी काउली खेती गर्दा चाहिँ एकदम मनज्ञ आम्दानी लिन सकिन्छ, एउटै काउली 3-4 केजी बनाउन सकिन्छ भन्ने चाहिँ यो प्रमाण मैले तपाईँलाई प्रस्तुत गर्न लागिरहेको थिएँ र प्रस्तुत गरिसकेको छु। र तपाईँ देख्न सक्नुहुन्छ एकदम लाइट पनि छ, ठुलो पनि छ र यो एकदम म आफू चाहिँ यो उत्पादनबाट एकदम सन्तुष्ट छु।